बहादुर डङ्गल हो, म स्थानीय बासिन्दा, म झिमाको गुरु कजी पनि हो होइन। अब यस बारेमा चाहिँ तपाईँको जात्राको बारे अब सत्ययुगको कुरा हो। अब दुई दिदीबहिनीको कुरा रहेछ यो जात्राको। अब यसो अब दुई बहिनीकै गर्भवती भएको रहेछ होइन, दिदीबहिनीको। त्यसपछि एउटीले चाहिँ म त अब दिशा बसे जस्तो बसेरै निकाल्छु भन्नुभएछ। एउटाले चाहिँ कहाँ हुन्छ, सत्यनारायणले बाटो नदिकन हामीले कसरी जन्माउने भन्नुभएछ। र होइन, म त दिशा बसे जस्तो गरेर गरिदिन्छु, नारायण सारायण थाहा छैन भनेर उसले घमण्डी गरेछ। एकजनाले त होइन, भगवान् सत्यनारायणले बाटो नदिकन चाहिँ कसरी जन्माउने, हुँदैन यो कुरा भनेर उनीहरू दुईजनाको कम्पिटिसन भएछ। अब त्यो अब दिशा बसे जस्तो गर्ने भन्ने मान्छेको चाहिँ 12 वर्षसम्म पनि गर्भवती भएन।
गर्भवती मखु, बच्चा
के अरे अब त्यो एउटै बहिनीले चाहिँ भगवान् श्री सत्यनारायणले बाटो नदेखेकन हामीले जन्माउन सक्दैन भन्ने एउटै बहिनी, एउटै चाहिँ मैले त अब दिशा बसे जस्तो गरेर निकालिदिन्छु, त्यसमा केही छैन भनेर भन्ने घमण्डी गर्ने। त्यसो बारेमा त्यो दिशा बसेर जन्माउने भन्नेको चाहिँ 12 वर्षसम्म पनि जन्मिएन, गर्भमै बसिरह्यो बच्चा। अनि त्यसपछि भगवान् श्री सत्यनारायण चाहिँ अब रिस के अरे ऊ गर्भ त्यो नारायणको लाई नपुकारिकन जन्मिँदैन भनेको चाहिँ उसको जन्मिहाल्यो। अब त्यो अब दिशा बसे जस्तो जन्माउने भनेको चाहिँ 12 वर्षसम्म पनि जन्मिएन। त्यसको त तपाईँको गर्भमै दाँत पनि उम्रिसक्यो, जुङ्गै उम्रिसक्यो, तर जन्मिएन। अनि अब भगवान् श्री सत्यनारायण रिसाएर हिमालय पर्वतमा गएछ। त्यसपछि अब त्यो एकजनाले गर्दाखेरि अब हाम्रो यो संसारै यो विश्वमा है तपाईँको त्यो गर्भवती हुनै भएन। यो गर्भवती भएर पनि जन्माउन सकेन। त्यसपछि अब यो के भयो, यो गर्भवती भयो जन्माउन सकेन। अनि यसो अब तान्त्रिक विद्या अब यसो देखाएर हेर्दाखेरि यो के भएर यो भने श्री सत्यनारायण चाहिँ रिसाएर हिमालय पर्वतमा जानुभएको छ। त्यसपछि अब उहाँलाई खुसी पारेर नल्याइकन यो गर्भवती हुँदैन भन्दाखेरि उसले गर्दाखेरि संसारमै जन्मिएन। त्यसपछि अब यसलाई के गर्नु पर्ला त भन्दाखेरि कसैले जिम्मा लिन सकेन। अनि त्यसपछि चाहिँ अब हाम्रो यो विश्वकर्मा म गएर चाहिँ भगवान् श्री सत्यनारायणलाई खुसी पारेर ल्याउँछु भनेर भन्नुभएछ। अनि लौ त उसो ल्याउनु पर्यो भनेर चाहिँ विश्वकर्माले चाहिँ हिमालय पर्वतमा गएर अनि उहाँले भन्नुभयो कि नारायण तपाईँ चाहिँ हाम्रो नेपालमा जानु पर्यो, यो सबै संसार चाहिँ हजुर बिना चाहिँ यो गर्भवती के अरे प्रसुति भएन, हजुरलाई जानु पर्यो। म जान्न भनेपछि अनि विश्वकर्मालाई चाहिँ होइन हजुर चाहिँ जानै पर्छ, हजुरलाई चाहिँ म संसारमा कहीँ नभएको रथ बनाएर विराजमान गरौँला, कहीँ नभएको फुल चढाउँला, हजुरलाई हिमालय पर्वतमा विराजमान गराएर पृथ्वी गोल घुमाएर त्यसमा विराजमान गरेर म जात्रा गरेर लैजाउँला भनेर भन्दाखेरि अनि लौ त मलाई देखाइदियो भन्दाखेरि अनि उहाँले विश्वकर्माले यो रथलाई चाहिँ सृष्टि गरे हो। अनि कहीँ नभएको रथ बनाएर अनि त्यसमा बिचमा हिमालयको आकार त्यो सेतो कपडाले मोडेर त्यसमा नारायणलाई विराजमान गरेर त्यसपछि कहीँ नभएको त्यो फुल, त्यो मैनको फुल त्यो बनाएर रथमा सजाएर त्यसमा बिचमा राखेर अनि पृथ्वी घुमाएर घुमाएर यो जात्रा गर्ने भनेपछि अनि नारायण त खुसी भयो। अनि देखाएपछि त ओहो भनेर अनि खुसी भयो, यो जात्रामा ओहो भनेर गीत पनि गाउने छ कि। त्यसपछि अब नारायण खुसी भएर चाहिँ आउनुभयो नेपालमा। आएपछि अनि सबैको चाहिँ जात्रा पनि मनायो। सब यहाँ आउनु भएपछि अनि सबैको राम्रोसँग प्रस्तुति भयो। भएपछि अनि यो चलन चाहिँ कस्तो भयो भने अनि यो अब सधैँ चाहिँ अब हाम्रो यो 8वटा गुठी छ कि, 8वटामा एउटा यिनीहरूको गुठी छ कि कोठा गुठी भन्ने, यिनीहरूले यो चलन चाहिँ वर्षैपछि लिन जानुपर्छ नारायण। हिजो पूर्णिमा दिन होइन, पूर्णिमा एक दिन चाहिँ लिन जानुपर्छ।
पुर्ने अहिले पुर्ने अगाडि दिन अन बाँचौँ मालका
एक दिन चाहिँ अगाडि त्यहाँ बास बसेर अनि नारायण लिन जाने भनेपछि भनेर जानुपर्छ।
चाचौँ चाचौँ।
यिनीहरू ठाउँ ठाउँमा पूजा गरेर कोही कोही ठाउँमा लप्सी खनाउने, कोही ठाउँमा के के चराउने गरेर यिनीहरू लिन जानुपर्छ। गुठियारीहरूले नारायण लिन जाने भनेर जाँदा जाँदा यिनीहरू चाहिँ यहाँ के अरे
स्याबुजी घोलिकमा
त्यो स्याबाजी छर्ने, ठाउँ ठाउँमा पूजा गर्ने। अनि जाँदाखेरि बाँसबारीमा एउटा चाहिँ बाँसबारी बाँसघारीभित्रै
थने
एउटा मन्दिर छ, त्यहाँ चुनदेवी भन्ने मन्दिर छ। त्यहाँ चाहिँ भगवान् नारायणको साधना गरेर यो गुठियारहरूले वर्षैपछि ल्याउनुपर्छ। त्यसपछि अनि यहाँ ल्याएपछि अनि यो जात्रा चाहिँ आज सुरु हुन्छ।